अहिले फिलहाल सिक्किममा वान अफ the most है फनिएस्ट जोक चाहिँ के हो भन्दाखेरि चाहिँ बिल भएर दिन्छु है। स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा फेरि पनि। विशेष यो कुरा म किन लिएर आइरहेको छु भन्दाखेरि तपाईँहरूले एकदमै सेयर गरिदिनुहोस्। यो चाहिँ सिक्किमे समाजको जनधनको है एउटा सुरक्षाको लागि मैले बनाइराखेको छु। आज यताउता सुन्नुभयो भने बिल भएर दिन्छु भन्ने प्राय हामी भेटिन्छ है। तर म चाहिँ के भन्न चाहन्छु भने म पनि एउटा साथीभाइले ठुटे कन्ट्र्याक्टर भन्छ है, त्यही 4-5 लाखको कामहरू गरिबस्छु, गरी पनि रहेको छु होइन। तर यो बिल भएर दिन्छु भन्यो भने चाहिँ विशेष गरी बाँकी चाहिँ दिइ नहाल्नुहोस् है। अनि विशेष गरी चाहिँ कसलाई चाहिँ अझै यो कुरालाई आह्वान गर्छु भन्दाखेरि जो जो अहिले हाम्रो मान्छेहरू बिजनेसमा अगाडि आउनुहुँदैछ है, भर्खर भर्खर सुरु गर्नुभएको छ, सायद हामी फर्स्ट जेनेरेसन होला, त्यस्तो व्यक्तित्वहरूले है उहाँहरूले चाहिँ सपकिपरहरूले विशेष गरी एकदमै तपाईँहरूले चाहिँ यो नपत्याउनुहोस्। भरसक्दो तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, त्यस्तो हिसाबले बाँकी नै नदिनुहोस् है। किनभने बिल भएर दिन्छु भनेर बाँकी पत्याउनु भन्दा चाहिँ बरु म मरेर सरौ लैजाऊ, म मरेर उठेको पैसा लैजाऊ भन्यो भने चाहिँ पत्याउनुहोस् तपाईँहरू है। यो भन्ने क्रममा चाहिँ किन म यो भिडियोमा लिएर आएँ भन्दाखेरि चाहिँ मैले थाहा पाउँदाखेरि आज हाम्रै लोकालिटी एरियामा सिक्किमभरि नै बिल भएर लिन्छु दिन्छु भनेर ढलाइमा लगेको, रासन दोकानबाट सामान लगेको कम्तीको पनि 50,000 देखि 2 लाख 3 लाखसम्म चाहिँ नदिएको चाहिँ 2 वर्ष 3 वर्ष भएको रहेछ होइन। अब बिल के भएर भएको छ, के भएर भएको छैन, कि भएर पनि दिएको छैन कि त्यो सेकेन्ड्री कुरा हो। तर प्राइमेरी कुरा चाहिँ के हो भनेदेखि तपाईँहरू चाहिँ आफूले आफूले चाहिँ जोगाउनु पर्यो है। अब मैले पनि म बिल भएर दिन्छु भन्यो भने चाहिँ मलाई पनि बाँकी नदिनुहोस्, मलाई पनि नपत्याउनुहोस् होइन। विशेष गरी चाहिँ अहिले जति पनि हाम्रो नयाँ पिँढी जसले आफ्नो व्यापार धन्दा सानोतिनो है त्यो 4-5 लाख खर्च गरेर रासन दोकानहरू राख्नु भएको छ, कृपया गरी तपाईँहरूले चाहिँ झन् बन्दै नदिनुहोस् है। यो मेसेज चाहिँ सारा सिक्किममै सेयर गरिदिनुहोस् होइन। किनभने आज यो चाहिँ सिक्किमको one of the most funniest joke हो, बिल भएर दिन्छु होइन। यो बिल चाहिँ भएर चाहिँ कहिले दिन्छ कहिले दिँदैन होइन, त्यो अर्कै कुरा हो। तर तपाईँ आफै चाहिँ एउटा व्यापारी चाहिँ सुरक्षित बस्नुपर्छ। अन्त अर्को कुरा के भन्दाखेरि आजको स्थिति कस्तो छ भने जहिले पनि पैसाको गफ गर्दा सिआरमा, रुपिसमा होइन, थाउजन्डमा होइन, ल्याखमा होइन, सिआरमा कुरा गर्ने मान्छेहरू आज दोकानेलाई देख्दाखेरि परबाट घप्टो परेर हिँड्दैछ। सायद उहाँहरूको यो परिस्थिति हुनसक्छ या केही हुनसक्छ, तर विशेष गरी पैसा बाँकी दिनेले अनि दोकानबाट विशेष विशेष सार सौदा दिने मान्छेले चाहिँ बिल भएर दिन्छु भन्यो भने चाहिँ एकदमै नदिनुहोस्। तपाईँहरूको यो सुरक्षाको लागि यो एउटा सानो ठुटे कन्ट्र्याक्टरको तपाईँहरूलाई सेवा सहयोग र होइन तपाईँहरूलाई जोगाउनुको निम्ति सानो सूचना बुझिदिनुहोस् है। धन्यवाद।